हाम्रो नेक्स्ट डे है फिसिङ कतरा हन्टिङ। यो चाहिँ लिगा भन्ने ठाउँ हो, लिगा भन्ने गाउँ। केटाहरू त्यहाँ हिँड्दैछन्। हिजोको दिन एकदम असफल भयो हाम्रो होइन, त्यो कारणले चाहिँ आज हामी दोस्रो दिन फेरि प्रयासमा हिँडिरहेछौँ उकालो। लगभग एक घन्टा आधी घन्टामा बढी भयो हिँडेको होइन। हिजो चाहिँ हामी ऊ त्यो पारीतिर गएको है, ऊ त्यो पारीको त्यो खोल्सादेखितिर हो त्यता त्यो साइडमा गएको, त्यहाँ चाहिँ माछा खासै नरहेछ, अलिअलि मारियो। अनि त्यही मेसोमा फेरि आज यता चाहिँ फेरि हुन्छ अरे माछा भन्ने सुनेर चाहिँ हामी यता अर्को डाँडातिर। ल आजको हाम्रो फिसिङ खोला देखियो है। फाइनल्ली चाहिँ हामी त्यो ठाउँमा आइपुग्यो होइन। यहाँ चाहिँ यो साइडमा चाहिँ माछा लाग्छ भन्ने हामीले कुरा सुन्नेछ।
म आएँ क्या, अहिले एकछिनमा आउँछु ल।
यस्तो छ है।
काइलालाई छोपिछु कि काइला बालु तारा काइला बालु म सबै छोप्ने छोपिछु त।
अनि हाम्रो गाइजहरू मसँगै है।
तिरुपतिमा के
कबिरले छोपिसक्यो है यता।
हेर यस्तो आन्छ क्या यारी।
यो।
के हाल त त्यस्तो भए त हो, जस्तो भए पनि भयो क्या, गदेर हुनु पऱ्यो भयो। यस्तै हो नि मिठो हुने के। ए
मेरो पहिलो प्रस्तुति भयो है आजको।
ल यसलाई यसरी अगाडिपट्टि खप राख, यस्तो अगाडिपट्टि उभिँदा राख।
ओइ खस्यो, खस्यो नि, त्यहीमै छ। आयो नि।
यो हो कि आज हामीले खाने माछा, गधेरा माछा। यो माछालाई गधेरा भन्छ है। ल हेर नि त, यस्तो हुन्छ यस्तो। यो माछा चाहिँ लगभग योभन्दा अलिक थोरै ठुलोसम्म हुन्छ, तर धेरै ठुल्ठुलो हुन्न है यो माछा चाहिँ। गणौला भित्रै बस्यो नि त्यहाँ यसको। यिनीवाला त मुखमा गरेर देखिएछ गडेउला। ए चारो यसरी खाएको हुन्छ यसले। ल
स्मल पिस है।
के मन लाग्छ गाँजा खान झ्याप बासो के यिनीहरू कपाल खान्छ क्या यार यिनीहरू त।
यहाँ चाहिँ अर्को पनि हान्न सफल है अन्तिम।
आयो आयो।
तल पुगेर मर्छ क्या टन्नै यो।
यता फेरि अक्खा बनाएको नि डेमो।
ल है।
जान्न एडिटिङ गर्नु भने।
एउटाको ज्यानले अर्कोलाई मार्छ, अर्को ज्यानले अर्कोलाई।
आयो नि त। यसलाई चाहिँ गङ्गौतो भनिन्छ। म त ठुलै माछा आइछ भनेको।
ग्यास बल्नु खोजेर देखाइदिनु होइन।
तिन त आयो र।
तिन।
ए
ए।
दुईटा दुईटा पिस यत्रो आयो के। इसो हुन्छ नि त मालपानी यार।
पुरा पिस हालिदिएर भने। पिस मैले मारेको सबभन्दा ठुलो पिस हो यो चाहिँ। मजा आयो, मजा आयो। असला माछा रहेछ।
सानो फुस्कियो नि कबिर। उड्यो।
असला असला हन्टिङ, असला हन्टिङ भइरह भने यार। मजा आइरहेछ, मजा आइरहेछ। भरि पानी आएको यार।
खै पिस। सानो आएको यहाँ।
बगरे हन्टिङ अक्खा भइरहेछ है यहाँनिर।
मिठो पिस है।
खै त्यो त आँखाको असला माछा पनि फस्क्यो क्या।
ल है, आज चाहिँ हाम्रो फिसिङ कार्यक्रम चाहिँ यति नै भयो भन्दै हात सात धोयो टक्क, अनि टक्क घरतिर जानलाई रेडी भएर अब घरतिर हिँड्दैछौँ हामी। अहिले हामी चाहिँ गएको यहीतिर है, यो ठुलो झ्याङ छ नि हो, यो हरियो कताको हो, यो हरियो देखिने, यसको सिधै माथि माथिबाट गएर आएको हामी। अनि त्यही खोले खोला झर्दै आइयो हामी होइन। अब चाहिँ टाइम पनि भयो, लगभग कति बज्यो, टाइम पनि 5 बजिसकेछ। अब चाहिँ घरतिर जानुपर्छ भनेर अनि टक्क घरतिर जाने हाम्रो तयारी यात्रा सुरु भइसकेको अवस्था छ यहाँनिर। आज चाहिँ हल्का फुल्का पानीले कुट्यो होइन, हल्का फुल्का पानी खाइयो, त्यसपछि अलिअलि घाम पनि खाइयो भन्दै अलिअलि माछा पनि मारियो। त्यसलाई चाहिँ टक्क फ्राई गरेर खाने होइन भन्ने हाम्रो प्लान छ क्या। त्यहाँ माथि गएर एकजना दाइकोमा गएर अनि टक्क स्याप्प पारेपछि बल्ल घर जाने भन्ने हाम्रो प्लान छ है। अनि हाम्रो गाइजहरू पनि अगाडि हिँडिरहेको छन्। ल टक्क अब उतैतिर माछा खाने ठाउँतिर भेट्नुपर्छ। हामी यो ठाउँमा आइपुग्यो है।
2 केजी चाहियो थोक्रो।
अनि हाम्रो माछा, हाम्रो माछा औ अनि गदरा।
टाउकोमा हजार खाने हो क्या अब हामीले।
माछा पनि छ त फेरि।
माछा हन्टिङ हानिदियो नि दाइ दुई चार त उतै थार खोलामा।
माछा हुने रहेछ नि त थारोमा।
हुने रहेछ कि, हेर्नु त यस्तो मजाले।
अन्त के मिलाने हो?
गदेरा, गङ्गटा, असला।
के यो माछा त धेरै हुन्छ तर।
हिजो हिजोको नि छ।
टक्क भुटेर खाने भाउजू।
त्यसको
माछा भुटेर खाने प्लानका साथ यहाँ काटकुटदेखि लिएर धोइ पखाली सरसफाइ कार्यक्रमहरू चल्दैछ नै यहाँ चाहिँ हाम्रो एरियामा। धोइ पखाली गरिसकेपछि यस्तो भयो, तलक्क तल्किरहेको छ। र हाम्रो कुकमेन चाहिँ उता टक्क बन्दोबस्तमा लागिरहेछ है।
हेम बनाउनु हुन्छ होइन?
जाँगरिले मान्छे। अँ, हुन्छ।
के बोल्दैछौ तिमी?
ल मिठो है मिठो। यस्तो आयो है।
हालेर होइन टक्क हालिदिने।
मासु, गङ्गटा।
सुरु भएको र सबै हाम्रो।
खोइ त यार माछा कता गयो त यार, गदरै भेटिन्न त यार। पिठो पारेको र?
हजुर, पिठो हो नि।
ल पिठो पारेको अरे यार। सुप यहाँ टाउको चाहिँ भेटियो है। कस्तो छ? कस्तो छ ऋतिक? कस्तो छ? अक्खा छ। कस्तो छ?
कडा छ अब।
टेस्ट हानिस्? ल टेस्ट हान त।
टक्क है।
यहाँ टेस्ट हुँदैछ।
गदेराबाट गरौँ न।
पिसबाट हानिदिने।
है।
अब
यो गराएर है आजको ल।
कडक कडक छैन?
कडा।
ल अनि हामीले पनि टेस्ट हान्नु पऱ्यो नि, के हो र भने गदेरा है। यार ल्याम्म कस्तो छ?
ठिक छ।
एकदम खोक्का यार। आमामा मिठो हुँदो रहेछ यार।
यसको त गरे चालेर हो। त्यतिकै तेलमा फ्राई गरेर खाने भने यो झन् दामी हुन्छ कि।
झन् दामी हुन्छ। Thank you for your sweet suggestion है। कस्तो छ? मिठो छ? खा छ भनिरहेको छ। खै ऋतिक, सो हानिदिउँ, खाएर देखाइदिनु पऱ्यो नि त। मजा आयो, मजा आयो, मजा आयो। ल। गङ्गटा है।
यो हप्तामा एकचोटि जाने हन्टिङ हान्नु ठिकै हुन्छ भनेका। सही लाग्छ नि।
हप्तामा एकचोटि जानुपर्छ। ल आजको भिडियो यति नै भन्दै thank you है। फेरि नेक्स्ट विकमा भेट हुन्छ हामी। त्यति दिनसम्मको लागि सी you.
Bye.